ल है, आज कुरा गरौं कार्तिक महिनामा जन्मने व्यक्तिहरूको स्वभावको बारेमा। ज्योतिषीय मान्यता अनुसार यो महिनामा जन्मनेहरूको व्यक्तित्वमा केही विशेष कुराहरू हुन्छन् रे। आज हामी तिनै स्वभाव र गुणहरूको बारेमा अलि गहिरिएर बुझ्ने कोसिस गर्नेछौँ। त्यसो भए मुख्य प्रश्नमा नै जाउँ, आखिर कस्तो हुन्छ त कार्तिकमा जन्मनेहरूको स्वभाव? आउनुहोस्, यसको उत्तर खोतल्दै जाउँ। अब सिधै स्वभावको कुरा गर्नुभन्दा पहिले यो कार्तिक महिना आफैमा कस्तो महिना हो, त्यसको वातावरण कस्तो हुन्छ भनेर बुझ्न रमाइलो हुन्छ, किनभने जन्मेको समयको प्रभाव व्यक्तित्वमा पर्छ भन्ने मान्यता छ। हिन्दू परम्परामा कार्तिक महिनालाई एकदमै विशेष मानिन्छ। यो महिना गहिरो धार्मिक महत्व, शान्ति र सकारात्मक ऊर्जाले भरिएको हुन्छ। र भनिन्छ नि, यो महिनाको यही जुन एउटा भाइब छ, त्यसले नै यहाँ जन्मनेहरूको स्वभावलाई पनि आकार दिन्छ। ल, अब लागौं सबैभन्दा रोचक पाटोतिर, उनीहरूको व्यक्तित्वका राम्रा पक्षहरू। त्यस्ता के के गुणहरू हुन्छन् जसले उनीहरूलाई अरूभन्दा अलि विशेष बनाउँछ? उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेकै उनीहरूको भित्री गुण हो। उनीहरू एकदमै शान्त र धार्मिक प्रवृत्तिका हुन्छन् अनि मन पनि उस्तै दयालु, अरूको दुःख देख्न नसक्ने र सहयोगी भावना भएको। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूमा गजबको संयम र धैर्यता हुन्छ। अनि एउटा एकदमै चाखलाग्दो कुरा के छ भने उनीहरूको व्यक्तित्व निकै आकर्षक हुन्छ। तर यो आकर्षण बाहिरी रूपरङको मात्रै होइन है, यो त उनीहरूको बोल्ने तरिका र व्यवहारले गर्दा हो, जसले मान्छेहरूलाई सजिलै आफूतर्फ तान्छ। अनि अर्को एउटा मुख्य चिनारी हो जिम्मेवारी र इमान्दारी। आफूले लिएको काम र जिम्मेवारीप्रति एकदमै वफादार हुने बानीले गर्दा समाजमा उनीहरूले सजिलै विश्वास जित्न सक्छन्। अब कोही पनि पर्फेक्ट त हुँदैन होइन र? हरेक व्यक्तित्वमा केही न केही चुनौतीहरू पनि हुन्छन्। अब उनीहरूका स्वभावका त्यस्ता केही पक्षहरू हेरौँ जसमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ। यसलाई कमजोरी नै त नभनौँ, तर यस्ता केही पक्षहरू छन् जसले उनीहरूको चरित्रलाई एउटा ब्यालेन्स दिन्छ। यहाँ हेर्नुहोस् त, कस्तो गजबको कुरा छ। एकातिर सोचेर सम्झेर निर्णय लिनु उनीहरूको ठूलो शक्ति हो, तर कहिलेकाहीँ यही राम्रो बानीले गर्दा निर्णय लिन अलि ढिला सुस्ती पनि हुन सक्छ। भनौँ न, एउटै सिक्काको दुई पाटा जस्तै। उनीहरूले सामना गर्ने अर्को चुनौती हो अलि बढी नै भावुक हुनु। कहिलेकाहीँ भावनामा यति धेरै बग्छन् कि त्यसले निर्णयहरूमा असर पार्न सक्छ। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, अरूलाई खुसी बनाउन खोज्दा खोज्दै कहिलेकाहीँ उनीहरू आफैलाई चाहिँ दुखी बनाइरहेका हुन्छन्। ल, यति सबै राम्रा र अलि ध्यान दिनुपर्ने पक्षहरू बुझिसकेपछि अब प्रश्न उठ्छ, उनीहरूको जीवनमा सफलताको सूत्र चाहिँ के हो त? यसको लागि एउटा स्पष्ट बाटो देखाइएको छ। सबैभन्दा मुख्य कुरा के देखिन्छ भने यदि उनीहरूले आफ्नो भावनालाई, आफ्नो इमोसन्सलाई अलिकति काबुमा राख्न सके भने उनीहरूको जीवनमा सफलताको ढोका खुल्छ। यही नै उनीहरूको लागि सबैभन्दा ठूलो की हो। त्यसो भए छोटकरीमा भन्दा कार्तिकमा जन्मिएका मान्छेहरू कस्ता रहेछन् त? शान्त, धार्मिक, इमान्दार अनि सहयोगी। यिनै गुणहरूले उनीहरूको मुख्य परिचय बनाउँछ। र अन्त्यमा एउटा प्रश्नमा आएर यो चर्चालाई बिट मारौँ।